हेलो साथीहरू, आज चाहिँ होइन म नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो चाहिँ मेरो कुनै भ्लग होइन। आज चाहिँ म 150 रुपियाँ 140 रुपियाँ छ मसँग होइन। अनि यो 140 रुपियाँले चाहिँ हाम्रो कदमगाछीमा के के खान सकिन्छ त, अब आउनुहोस् भिडियो अनि त्यसमा पनि हेर्नु ल म के के खाँदैछु। पानीपुरीको पसल। म चाहिँ 20 रुपियाँको पानीपुरी खाँदैछु सबभन्दा सुरुमा। मैले चाहिँ 20 रुपियाँको पानीपुरी खाइसकेर अब मसँग चाहिँ 120 रुपियाँ। मैले चाहिँ यहाँ बरफवाला थिएन, म चाहिँ बरफ खाँदैछु। कति चाहिँ खालको छ अङ्कल बरफ? 10 रुपियाँ खालको दिनु न तिनवटा। मैले चाहिँ होइन यो सुनसरीको घरमा यति धेरै छ नि, मैले चाहिँ तिनवटा गुल्फी खाएर मसँग छ जम्मा 90 रुपियाँ। चाहिँ त्यहाँनिर होटेल रहेछ कि म चाहिँ होटेल जान्छु कि पाउँदो रहेछ। मैले चाहिँ यहाँनिर 30 रुपियाँको थुक्पा खाएँ, किन भन्दाखेरि 60 रुपियाँ प्लेट रहेछ होइन। मैले चाहिँ 30 रुपियाँको हाल्नु पर्छ ए होइन, 30 रुपियाँको थुक्पा खाएर अब 60 रुपियाँ छ। अब यसले चाहिँ म के खान सक्छु त? मैले चाहिँ होइन 60 रुपियाँको चाहिँ एउटा पेस्ट्री लिएर आएको थिएँ। त्यो पेस्ट्री चाहिँ मैले पसलमा पनि खाइनँ, मैले पसलको भिडियो पनि बनाइनँ, किन भन्दा त्यस्तै केही सिचुएसन आयो अनि मैले चाहिँ बनाइनँ। यो पेस्ट्री चाहिँ म गएर अब खाएको ठाउँ देखाउँछु अहिले। 60 रुपियाँको पेस्ट्री।